ह्याप्पी न्यु इयर दिदी।
Thank you बहिनी, तिमीलाई पनि ह्याप्पी न्यु इयर है।
Welcome. आजको प्लान के छ त नि ह्याप्पी न्यु इयर?
के हुनु थियो बहिनी, घरै बस्ने, काम गर्ने, यही त हो नि जिन्दगी।
ए दिदी पनि आज झन् न्यु इयरमा घुम्न जाऊँ भनेको त खालि कामै मात्र गरेर बस्नुहुन्छ हजुर पनि।
बरु घर गएर बस, आमा बाउलाई सघाऊ, अब राम्रा राम्रा कुराहरू गर्ने, यो लकडाउनको बेला त राम्रा राम्रा कुराहरू सिक्ने पो गर्नु।
ए घर मम्मीले पनि त्यही भन्नुहुन्छ, हजुरले पनि त्यही भन्नुहुन्छ।
त्यो लकडाउनको बेला कहाँ घुम्न जाने कुरा गर्छौ तिमीले पनि? न्यु इयर भयो भन्दैमा हुन्छ र? अब के गर्ने, रोगला त लागिहाल्यो नि, अब यसको उपचार छैन।
भन्न त हजुरले पनि ठिकै भन्नुभयो, के अरे के गर्ने त नि, अब ठिकै छ, अर्को साल मनाउँला नि त न्यु इयर। हजुरले पनि आफ्नो काम गर्नु, म नि घर जान्छु।
हुन्छ जाऊ है राम्रोसँग, फेरि यताउता नडुले नि फेरि।
बाई।
पनि घरैभित्र बस्नु होला है, न्यु इयर भनेर घुम्न कतै नजानु होला, बेला बेलामा साबुन पानीले हात धुनु होला, यो लकडाउनको बेलामा आफ्नै परिवारसँग बसेर रमाउनु होला र न्यु।